खुकुरीको भरमा लडेर 70 वर्षीय भक्ति थापाले नाङ्गो खुकुरीको भरमा लडेर पिठ्यूमा नानी बोकेका आमाहरूका साथमा वीर बलभद्रहरूले बलिदान गरेर साम्राज्यवादीहरूबाट जोगाएको मेरो देश इतिहास जिउँदैछ, इतिहास जिउँदैछ। तर हिजो सत्ताको छिला झपटी मिलाउन गुहार माग्दै दुई चार नेताहरू दिल्ली धाए भन्दैमा तिम्रा आशीर्वाद लिएर सत्ताधीश बनेकाहरूले दिन दहाड्दै तिम्रा भजन गाए भन्दैमा खबरदार विस्तारवादीहरू, खबरदार विस्तारवादीहरू, नेपालको एक इन्ची माटोमा धावा नबोल। खबरदार विस्तारवादीहरू, नेपालको एक इन्ची माटोमा धावा नबोल। सक्छौ भने असल छिमेकीको व्यवहार गर, सक्छौ भने असल छिमेकीको व्यवहार गर, होइन भने बिना सिक्की गिद्धे आँखा नपर। किनकि समयले फेरि थुप्रै भक्ति थापा र बलभद्रहरू जन्माउनेछन्। समयले थुप्रै थुप्रै भक्ति थापा र बलभद्रहरू जन्माउनेछन् अनि धेरै दिन थन्किएर खिया लागेका खुकुरीहरूमा साग लगाउनेछन् अनि नेपाललाई कमजोर ठानेर, अनि नेपाललाई कमजोर ठान्न विस्तारवादीहरूले देख्नेछन्, अनि नेपाललाई कमजोर ठान्न विस्तारवादीहरूले देख्नेछन्। त्यो गर्विलो इतिहास फेरि दोहोरिनेछ, हो, त्यो गर्विलो इतिहास फेरि।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एन. एस. टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।